नमस्कार।
नमस्कार।
म Doctor V.K. Prasad, homeopathic physician, Lal Market, Gangtok. म आफ्नो सबै भ्युवर्सलाई शुभकामना दिँदैछु र स्वागत गर्दैछु आफ्नो युट्युब च्यानलमा। आज मेरो बिचमा भाग्यमान सुब्बाजी हुनुहुन्छ। एज यिनीहरूको 55 इयर्स हो। यिनीहरूको घर नन्दक हो र यिनीहरूको समस्या तपाईँको 21/6/2021मा कन्स्टिपेसन, पेट सफा नहुने यो समस्या थियो, फिसर थियो। फिसर के हो भने तपाईँको लेट्रिनको रास्ताको पासमा यस्तो कटिहाल्ने यो समस्या थियो र एनल रिजनमा स्वेलिङ पनि थियो र पाइल्सको समस्या थियो। र त्यति बेला यिनीहरूको म मेडिसिन दिएको Sepia, Chamomilla, acid nitric, BC 17, 21/6/2021मा। तपाईँ 21/6/2021मा दबाई खाएर कस्तो भयो?
मलाई त्यति बेला दबाई खाएर चाहिँ पहिला फर्स्ट टाइम यहाँ ट्रिटमेन्ट गराएर दबाई खाँदाखेरि चाहिँ मलाई अरू जग्गाबाट लगेको दबाईहरू खाएर ठिक भएन र म यहाँ आएको थिएँ। यो होमियोप्याथीको दबाई खाँदाखेरि चाहिँ मलाई फर्स्ट टाइम खाँदाखेरि मलाई एकदम ठिक भयो, कुनै साइड इफेक्टहरू पनि भएन।
हजुर।
अरू केही तकलिफ पनि भएन। मलाई टोइलेटहरू पनि एकदम सफा भयो, राम्रो भयो। त्यस कारणले गर्दा फेरि बादमा सेकेन्ड टाइममा पनि लगेर खाएँ।
हजुर।
सेकेन्ड टाइममा पनि लगेर खाँदाखेरि चाहिँ मलाई एकदमै त्यो जुन चाहिँ मेरो पाइल्सको त्यो अलिकति सुन्निएको थियो, घाउ फोका जस्तो थियो, तिनीहरू जम्मै जाति भयो, एकदम क्लियर भयो।
हजुर। हजुर।
एकदम।
तपाईँको घर कहाँ हो?
मेरो लोवर नान्दोक मालीगाउँ हो।
अच्छा, लोवर नन्दक मालीगाउँ। तपाईँ 21/6/2021को आउनुभएको थियो।
हजुर।
त्यति बेला विस्तारले तपाईँ आफ्नो अनुसारले बताउनुहोस् त दर्शकलाई कि तपाईँलाई के के भएको थियो त्यति बेला?
मलाई चाहिँ के भएको थियो भन्दा मलाई कन्स्टिपेसन भएको थियो। पहिला अब यस्तो अलिक कडा कडा टोइलेटहरू जान थालेको थियो। त्यहाँबाट मैले यादै गरिनँ ठिक हुन्छ होला भनेर अब पानीहरू म खान्थेँ, बेसी जस्तो पानी दिनमा 3 लिटर 4 लिटर खान्थेँ। खाँदाखेरि चाहिँ मलाई केही असर भएन, केही ठिकै भएन। अन्त मैले त्यतिकै महिना दिन जस्तो मैले